नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ एकदमै महत्त्वपूर्ण त्यस्ता वर्डहरू, त्यस्ता सेन्टेन्सहरू जुन हामी जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दाखेरि बोलिने त्यस्ता वर्डहरू जसलाई हामी इक्जाम्पल सहित सिक्नेछौँ, जसको पछाडि के हुनेछ त टु हुनेछ। टुको प्रयोग गरेर जस्तो I am to, I want to, I needed to, I love to जस्ता यस्ता सेन्टेन्सहरू प्रयोग गरेर आज हामी के गर्छौँ त इङ्ग्लिस बोल्ने प्रयास गर्छौँ, सिक्ने प्रयास गर्छौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. I am about to भनेको नै लागेको, लाग्दै। I am about to. अब I am about to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। म आउनै लागेको छु। I am about to come. I am about to come. म आउनै लागेको छु। सो I am about to को प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सक्छौँ। त्यस्तै I was about to. I was about to नै लागेको छ, लाग्दै। अब I was about to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I was about to go. म जानै लागेको थिएँ। I was about to go. I started to. I started to भनेको मैले सुरु गरेँ। I started to को प्रयोग गरेर सेन्टेन्स बनाउन सिकौँ है त। I started to cry. म रुन सुरु गरेँ। I started to cry. म रुन सुरु गरेँ। I had to. I had to भनेको गर्नु थियो, गर्नु पर्यो, गर्नु पर्थ्यो। I had to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I had to clean the room. मैले कोठा सफा गर्नु पर्यो। I had to clean the room. त्यस्तै I had to make tea every day. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो। I had to भनेको के हो त? गर्नु थियो, गर्नु पर्यो, गर्नु पर्थ्यो। सो I had to को प्रयोग गरेर हामी के गर्न सक्छौँ त? बोल्न सक्छौँ, सेन्टेन्सहरू बनाउन सक्छौँ। I have to. I have to भनेको गर्नु छ, गर्नुपर्छ, नै पर्छ जस्ता सेन्टेन्सहरूमा प्रयोग गर्न सक्छौँ। जस्तै I have to go, म जानुपर्छ। I have to go. त्यस्तै I have to talk to you, मैले तिमीसँग कुरा गर्नु छ। I have to talk to you, मैले तिमीसँग कुरा गर्नु छ। I want to. I want to भनेको म चाहन्छु। अब I want to को प्रयोग गरेर हामी कससँग बोल्न सक्छौँ अथवा सेन्टेन्स बनाउन सक्छौँ, हेरौँ है त। I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। I will have to. I will have to भनेको पर्नेछ। अब I will have to को प्रयोग गरेर सेन्टेन्स बनाऊ हेरौँ है त। I will have to come, म आउनु पर्नेछ। I will have to come, म आउनु पर्नेछ। I wanted to, म चाहन्थे। I wanted to को प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने त हेरौँ है त। I wanted to see you, म तिमीलाई हेर्न चाहन्थे। I wanted to see you. I like to, मन पर्थ्यो। I like to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I like to play, I like to football, I like to volleyball, I like to play, मलाई खेल्न मन पर्थ्यो। I need to. I need to भनेको आवश्यक छ। अब I need to को प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ अथवा कसैसँग कुराकानी गर्न सक्छौँ अङ्ग्रेजीमा है त। सो हेरौँ कसरी सेन्टेन्स बनाउने त। I need to take rest, मलाई आराम गर्न आवश्यक छ। I need to take rest. I like to, मन पर्छ, लाग्छ। I like to को प्रयोग गरेर सेन्टेन्स बनाऊ। I like to speak, मलाई बोल्न मन लाग्छ। I like to speak. I needed to, आवश्यक थियो। I needed to, आवश्यक थियो। I needed to go, मलाई जान आवश्यक थियो। I needed to go.
I dare to, हिम्मत गरे। I dare to speak, मैले बोल्ने हिम्मत गर्ने। I dare to speak. I dare to, हिम्मत गर्छु, म बोल्ने हिम्मत गर्छु। I dare to speak. I love to. I love to को भनेको के हो त? एकदमै मन पर्थ्यो। I love to को प्रयोग गरेर सेन्टेन्स बनाऊ, हेरौँ है त। I love to speak, मलाई बोल्न एकदमै मन पर्थ्यो। Loved, I love to speak. I love to, एकदमै मन पर्छ। I love to. अब I love to को प्रयोग गरेर कसरी हामी बोल्न सक्छौँ अथवा सेन्टेन्स बनाउन सक्छौँ हेरौँ है त। I love to speak, मलाई बोल्न एकदमै मन पर्छ। I love to speak. I owe to, म ऋणी छु। I owe to you, म तिम्रो ऋणी छु। Owe to you. I begin to. I begin to भनेको सुरु गर्छु, गर्न थाल्छु। सो I begin to को प्रयोग गरेर सेन्टेन्स बनाऊ, कसरी बनाउने त हेरौँ है त। I begin to cry, म रुन सुरु गर्छु। I begin to cry, म रुन सुरु गर्छु। I begun to, गर्न थाले। I begun to को प्रयोग गरेर सेन्टेन्स बनाउन सकियो। कसरी त भन्दाखेरि I began to cry, म रुन गर्न थाले, म रुन थाले, रुन सुरु गर्न थाले। I am able to, म सक्षम छु। I am able to को प्रयोग गरेर सेन्टेन्स बनाउने। I am able to play, म खेल्न सक्षम छु। I am able to play, म खेल्न सक्षम छु। I am unable to, असमर्थ छु। I am unable to भनेको असमर्थ छु। I am unable to को प्रयोग गरेर सेन्टेन्स बनाऊ, हेरौँ है त। I am unable to open the lock, म ताला खोल्न असमर्थ छु। I am unable to open the lock. I am keen to, म उत्सुक छु। I am keen to meet him, म उसलाई भेट्नको लागि उत्सुक छु। I am bound to, म बाध्य छु। I am bound to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I am bound to go, म जान बाध्य छु। I am bound to go. I am to be, म बन्ने छु। I am to be, I am to be को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I am to be a doctor, म डक्टर बन्ने छु। I am going to, I am going to को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। I am going to buy a car, म एउटा कार किन्न जाँदैछु। I am going to buy a car. I am going to भनेको जाँदैछु अथवा गर्नेवाला छु। I am willing to, इच्छुक अथवा तत्पर छु। I am willing to भनेको के हो त? इच्छुक अथवा तत्पर छु। I am willing to को प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने हेरौँ है त। I am willing to meet him, म उसलाई भेट्न इच्छुक छु। I am willing to meet him. I was having to, I was having to भनेको के हो त? गर्न परिरहेको थियो। I was having to को प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने हेरौँ है त। I was having to go there, I was having to go there, मलाई त्यहाँ जान परिरहेको थियो। I was going to, जाँदै थिएँ। I was going to भनेको जाँदै थिएँ। I was going to को प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने हेरौँ है त। I was going to play, I was going to play, म खेल्न जाँदै थिएँ। I was going to play. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.